मेरो देवर चाहिँ बिहानै झारी बोकेर हामीलाई खेदाउनु लागि उभिएको हो कि बराल्नुको लागि उभिएको? ए स्वागत गर्नुको लागि।
जेठानीलाई बुढी भइसकिन् अब तातो पानी खान भनेर।
अम्मा thank you. लु लु यति भने
यो तलको
साग मिठो छ,
साग मिठो छ त।
यो साग 100को तिनवटा चारवटा हुन्न?
यो 100को तिनवटा, यो माथि चारवटा चाहिँ आउँछ।
चारवटा दिनु न।
Hello guys, good morning, welcome back to my channel Mona Chhetri Dhungana. तपाईँलाई स्वागत गर्दैछु। सो गाइस, आज म बिहानको 6 बजीदेखि म आफ्नो भ्लग सुरु गर्दैछु, किनकि अब आज चाहिँ हामी सिलगढी फर्किने विचार छ। सिलगढी भन्दा नि ससुराली, फेरि अर्को मेन ससुराली जाने विचार छ। त्यही कारणले त्यहाँ चाहिँ एक दिन बसेर भोलि हामी सायद सिलगढी फर्किन्छौँ होला। त आज म भिडियो तपाईँहरूलाई देखाउँदैछु है। को बिहानको मौसम हेर्नु सक्नुहुन्छ, भर्खर घाम झुल्किनु हुँदैछ होइन। हाम्रो यो राम्रो इलाम हो होइन, तपाईँ देख्न सक्नुहुन्छ जाडो जाडो छ मौसमहरू यताको। राति पानी पऱ्यो होला, दिउँसो नि पानी परेको थियो। अब चाहिँ हामी जाने बेला भयो। काका काकीलाई बिदाई मागेर निस्किनु आँटेको छु होइन। आज हिजोको रात हामी यहाँ काका काकीमा बस्यो, अब चाहिँ राति खायो पियो इन्जोय गर्यो होइन। अब चाहिँ हामी बिदाई लिँदैछु। हेर्नु सक्नुहुन्छ हाम्रो काका काकी यहाँ बसिराख्नु भएको छ। लु काका काकी, अब चाहिँ हामीलाई बिदाई गरिदिनुहोस् होइन। अब चाहिँ हामी हिँड्नु आँटेको।
ल ल ल ल, राम्ररी जानु, फेरि फेरि आउँदै गर्नु।
हुन्छ। अनि तिमीहरू बाउ छोरी चाहिँ हात किन जोडेको? लु साथीहरू हेर्नुहोस्, यहाँ कति राम्रो सूर्य उदय हुँदैछ होइन। यो चाहिँ इलामको यो, ल हेर्नुहोस्। लु साथी हो, हामी चाहिँ तर काकाकोबाट, ठुलो काकाकोबाट चाहिँ अहिले यहाँ सबलाई जान्छु, बिदाई माग्नु आएको छु माथि देउरानी काकाहरू फुपूहरूलाई। अनि त्यसको बाद चाहिँ अब हामी एकछिनमा खानासाना खाएर जाने हो। अनि खाना चाहिँ निर्मला बहिनीको घरमा छ। आज जाने बेला चाहिँ यहाँ खाएर जानु है भयो दिदी भन्नुभयो, अन्त हुन्छ भनेर अहिले 8 बजीसम्म पाकिहाल्छ, त खाएर सोही हिँड्ने हो। मेरो देवर बाबु चाहिँ बिहानै झाडु लिएर के गरेको होला है। देवरको बिजोग छ। मेरो देवर चाहिँ बिहानै झाडु बोकेर हामीलाई खेदाउनु लागि उभिएको हो कि बराल्नुको लागि उभिएको? ए स्वागत गर्नुको लागि झाडुले। देवरानीले चाहिँ गिफ्ट ल्याइदिएको अरे हो, थर्मस।
यता थर्मस ल्याइदिएको मेरो जेठानीलाई, बुढी भइसकिन् अब तातो पानी खान भनेर।
अम्मा thank you. लु लु यति भने सम्झ्यो, धन्यवाद। अनि यहाँ चाहिँ नन्दले हेर्नु न, यो लसुनको पत्ता, उयो पनि छ, के अरे यो के हो,
पत्ताकोपी।
पत्ताकोपी रहेछ होइन। मलाई चाहिँ दिइपठाउनु भएको रहेछ। आउँदैछ ए आम्मामा, कसैले चाहिँ आलु, ओहो ए आलु लिनु आएको जस्तो छ देउरानी।
होइन होइन, तपाईँहरू घुम्न आउनु भएको र पनि यसो सम्झेर जेठानीलाई होइन कसैले हालिदिएको नि थोरै।
अच्छा ए ल ल हुन्छ, धन्यवाद। साथी हेर्नुहोस् है, मेरो चाहिँ कोसेली यस्ता छ नि, कहाँ 2-3 किलो घिउ पनि छ होइन, लसुनको पात, आलु, प्याजको पात, खै के के छ छ। परिवार बेसी ठुलो भएर कोसेली ठुलो भयो। हाम्रो फुपूले नि प्याज कली के के दिनुभयो, लसुनहरू है। ए हामी चाहिँ यहाँ बहिनीको घरमा आएको छु, निर्मला बहिनीको घरमा। त आज खाना यहाँ थियो, यो खाना खाएर चाहिँ हामी फेरि जाने हो। त्यही कारणले घरमा आएको थियौँ होइन, अनि आमाको घरमा आयो।
ए कुखुरा होइन, खैँची खानु होइन?
अब खानासाना खाएर हामी चाहिँ खाना खाएर अब निस्किनु आँटेको छु।
होइन होइन, मैले अस्ति खैँची ल्याएको, खाइनँ नि त, कोही लेख्छ भनेर।
ल हेर्नुहोस् खाना खुट्टाउनु।
अलिकति बहिनी र आमासँग फोटोसोटो खिच्यौँ होइन। त्यसको बाद सब खानासाना खायौँ अनि त्यसको हामी चाहिँ अब निस्किँदैछौँ। हेर्न सक्नुहुन्छ साथी हो तपाईँहरू। अनि इलामको मौसम हेर्नुहोस् कस्तो राम्रो शीतल। अब सिलगढी पुगेपछि चाहिँ, सिलगढी होइन झापा पुगेपछि त्यही गरम हुन्छ। यहाँको मौसम हेर्नु न त्यही शीतल हरियाली अहिलेसम्म छ। हाम्रोतिर सब घाँसपात सुकिसक्यो।
लु साथी हो, अब चाहिँ हामी हिँड्यौँ होइन, खानासाना खायौँ, अब चाहिँ यहाँ घरको तर्फ लाग्यौँ। हामी यहाँ आइपुग्यौँ बाह्रकोलाई, अनि सबलाई भेटघाट गऱ्यौँ, रमाइलो लाग्यो। 2-3 दिन भए पनि खुसी लाग्यो। अब चाहिँ घरतिर लाग्दैछु।
हामी चाहिँ अहिले कन्याम पुग्यौँ। अनि लु हेर्नुहोस् त कन्यामको बाटो यस्तो राम्रो छ, सिरिरी हावा चलिरहेको छ, चिसो निलो आकाश, बादलहरू छाइरहेको छ होइन। कस्तो राम्रो जग्गा, यस्तो मनपर्छ नि यस्तोहरू चाहिँ। अन्त हेर्न सक्नुहुन्छ तपाईँहरू इलाम कस्तो राम्रो छ होइन। चिया बगान साइडमा यतापट्टि अन्त टुरिस्टहरू आउने जग्गा घुम्ने।
उकालो माथि जाँदैछु होइन, भ्यू हेर्नुको लागि। हेर्नु सक्नुहुन्छ। अब यो हिँडाइ चाहिँ क्या डेन्जर हुन्छ, रुई चाहिँ स्पिड कुद्दैछ, म चाहिँ सक्दिनँ होला। यहाँ चाहिँ चिसो रहेछ यहाँ चाहिँ, जाडो जाडो रहेछ हो। ए हेरी हेर्नु, म चाहिँ सलमा गुटमुटिरहेको छु। रुई बेसी बेसी स्तर।
हामी चाहिँ यहाँ सिँढी कतिवटा थियो थाहा छैन गनिनँ, तर स्या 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 हुँदै माथि टुप्पोमा पुग्यौँ हो। कन्यामको टुप्पामा पुगेर चाहिँ हामीले त्यहाँबाट चाहिँ भ्यू हेऱ्यौँ होइन। चारैपट्टि बिचमा हामी चारैपट्टि पाहाडहरू होइन, हरियो घाँस, पाहाड, चिया बगान कस्तो दामी देखेको। उता साइड चाहिँ दार्जिलिङ होइन, यतातिर चाहिँ अब नेपाल तल देखिन्छ अलिअलि नै देखिने। अनि यताउति चाहिँ चिया बगानहरू हो, रोडहरू हेर्नु कस्तो राम्रो। हामी चारजना गएको थियौँ, छोरा, बाउ, आमा, छोरी होइन। यहाँबाट चारैपट्टि मजाले हेऱ्यौँ, मजा लाग्यो। यताबाट चाहिँ दार्जिलिङ, यहाँ चाहिँ नेपालको सिम, इन्डियाको सिम पनि लाग्छ है अलिकति। यहाँ चाहिँ अलिअलि इन्डियाको सिम पनि भेट्छ। अनि साथीभाइलाई नि हामीले बातसात गऱ्यौँ होइन, हामी यहाँ छौँ भनेर, क्या घुम्दैछ, क्या मजा आइरहेको होला भन्दा। अनि दार्जिलिङ साइड चाहिँ पुरा घामहरू लागिराखेको देखेको छ, यहाँ चाहिँ चिसो, पुरा चिसो के। अन्त हामीले चाहिँ बस्यौँ एकछिन, म त पुरा स्याहाँ स्याहाँ भइरहेको थियो, उकालो हिँडेर सक्दिनँ नि त, बानी छैन। अन्त त्यहाँदेखि छोराले चाहिँ फोटोहरू खिच्दै थियो, बाउले चाहिँ भिडियो गर्ने, ऊ चाहिँ भिडियो गर्नु मस्त। अन्त क्या साथीहरू, मलाई चाहिँ यहाँ बसेर यहीँ बसिराख्नु जस्तै लागेको, अन्त भिडियो गरिराख्नु भनेको। मेरो चाहिँ क्यामेरा अलिक राम्रो छैन कि, छोराको आइफोन हो क्या दामी देखेको। मैले भने नि त मलाई पनि भिडियो गरेर दे न भनेको, होइन अरे, उसको क्यामेरा कसैलाई दिने होइन अरे हो। यस्तो राम्रो लागेको, म त उभिएर त्यहाँबाट उत्रेर आयो होइन। त्यहाँदेखि अलिक अगाडि चाहिँ कन्याम लेखेको छ है। त्यहाँ चाहिँ अब सुटिङहरू पनि गर्छ, यस्तो घुम्ने पनि छ। मलाई पनि पुरा मन परिरहेको थियो कि, तर बिजी सबैजना पुरा फुल थियो कि, गर्नु पाइनँ। यहाँ आएर एकछिन फोटोसोटो खिच्यौँ होइन। अन्त त्यहाँदेखि यताउति हेऱ्यौँ, रोडहरूदेखि तल तल कस्तो राम्रो देखिने कि, त्यहाँदेखि हेऱ्यौँ होइन। अन्त रुहीले चाहिँ आमा त्यसमा घुम्ने घुम्ने भन्दै थियो, जग्गा छैन नि, बादमा खेल्नु ल भने। अन्त यहाँबाट चाहिँ तल तलको भ्यू घरहरू बनिएको कस्तो राम्रो देखिरहेको छ कि। रुहीले चाहिँ आइसक्रिम खाने अरे हो, यस्तो चिसोमा आइसक्रिम खाएको नखान भन्दा नि खान्छु नि, मलाई खानु मन पऱ्यो भन्यो हो। त्यही भाइले खायो। अन्त हामी चाहिँ यहाँ सागहरू किन्यौँ होइन, साग साग किन्यौँ ओऱ्यौँ। त्यहाँदेखि साग के के दालहरू किनेँ मैले, सागहरू किनेँ होइन। सस्तै रहेछ, 50 रुपियाँमा 3वटा मुठा भन्दै थियो होइन, ए 100 रुपियाँ 3वटा मुठा भन्दै थियो। अन्त त्यही किन्यौँ ओऱ्यो आयौँ। अन्त दाल पनि चाहिएको थियो, मस्याङ दाल किनेँ मैले। त्यसको बाद चाहिँ अन्त नानीहरूले चक्लेट सक्लेट के के किने। अन्त 1300 जस्तो सामान किनेछु हामीले यहाँ चाहिँ। दाल साल के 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 कोदोको पिठोहरू पनि किनेँ, राम्रो लाग्यो होइन। अनि के साथीहरू, एकजना आन्टी हुनुहुँदो रहेछ, त्यहाँ आन्टीको घरमा एकछिन बसेको। आमा यहाँ मौरी पालिराख्नु भएको रहेछ, हेर्नु न कस्तो राम्रो देखेको। अन्त मैले सोधेको कि यो भित्र खोक्रो छ कि यस्तै মানে भित्र उयो छ भनेको, होइन खोक्रो छ अरे कि मौरी राख्ने बनाएको अरे भन्नुभयो होइन। त्यहाँदेखि चाहिँ हेर्नु न यहाँ मकैहरू पनि आम्म भइसकेछ होइन। 15 दिन बाद चाहिँ खाने हुन्छ अरे है मकै, अहिले झापातिर भइसकेको रहेछ। कहीँ कहीँ चाहिँ रोपेकै छैन, यहाँ चाहिँ भइसकेको रहेछ मकै। कस्तो राम्रो देखेको, हरियो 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 है। पानी चाहिँ छैन भन्नुहुँदै थियो, पानी परेको छैन। अनि यतापट्टि हेरेको चिया बगान, कस्तो राम्रो चिया बगान देखेको। मलाई त रिल्स बनाउनु मन परेको के, तर पुरा थाकिराखेको गर्दाखेरि गर्नु मन परेन। आज चाहिँ हेर्छु, आज नै हामी बस्ने हो नेपालै। अन्त त्यहाँदेखि त्यहाँ यहाँ गएर चाहिँ एउटा दुइटा रिल्स बनाउनु पऱ्यो बेलुका, अब जाने नजाने पनि बनाउनु त पऱ्यो नि साथी है।
अलि हामी ससुराल आइपुग्यौँ झापा। लिएर आउनु आमामा, यहाँनिर सागको बिटा बोकेको कति चाहिँ किनेको थियो हो न। साथी हो, हामी चाहिँ घर आइपुग्यौँ ससुराली झापामा। अन्त अब चाहिँ यहाँ चाहिँ गर्मी रहेछ हो। अन्त उहाँ चाहिँ चिसो चिसो खाँदै आएको, यहाँ त गर्मी रहेछ, घाम टन्नै लागिरहेको रहेछ। हुन्छ, म मेरो भिडियोलाई यहीँ समाप्ति गर्छु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हुन्छ, बाई बाई।